होइन, हान्छु हान्छु म, तर मैले बाचा गरेको छु, म हान्छु, अलिक दिनपछि हान्छु, मलाई टाइम मात्रै दे, म कुन बेलामा हान्छु तर हान्छु, सरप्राइजले हानिदिन्छु क्या, मलाई त्यस्तो छैन क्या।
नै मलाई पर्दैन मलाई
र
तँ जस्तो झारपातलाई चाहिँ अर्पण केसीले चाहिँ हेर्दैन क्या, फुटेको आमा कसम बरु म घाँटी काटेर हिँड्छु, तँ जस्तो झारपातलाई मैले हेरेँ भने चाहिँ कसम म आफ्नो घाँटी नै सर्लक्कै काट्दिन्छु।
भर्खर त 24 25 वर्ष भयो, तिमी जस्तो बुढो, तिमी जस्तो बच्चा पाएको, तिमी जस्तो वाइफ भएको मान्छेसँग के मेरो आँखा फुटेको छ?
भाउजू त नभन्नु मैले नै, किनकि अब जबसम्म पैसा दिने हो तबसम्मको लागि भाउजू, त्यहाँपछि चाहिँ अब पैसा दिइसकिसकेपछि चाहिँ आउट। कहाँ यार म तिमी कहाँ म लेडी बर्डलाई हेरेर बस्छु यस्तो झाँक्री जस्तो है, कस्ता कस्ता त हेर्दैन अर्पण केसीले, तोरी जस्तोलाई हेरेर बस्छु। तर
भनेको।
यस्तै हो नि त, अब पछाडिको चाक चाहिँ छैन नि, के गर्नु, अगाडि मात्रै खाएर बसेको छ नि, के गर्नु।
तेरो अगाडि, तेरो छोरा अगाडि हँ?
मेरो वाइफको तुलनामा तिमी त खुट्टाको धुलो हौ। I'm 100% sure.
म जस्तो राम्री, म जस्तो जिउ मिलेको, म जस्तो जिम गर्ने केटी, म जस्तो फिटनेसमा डाइटिङमा डाइटिङ लिने मान्छे, म जस्तो एकदमै लाइक मोडर्न टाइपको को पाउँछ भने तिमीलाई टिकटकभरिमा पायो भने पनि ऊ पाउँछ तिमीलाई।
अनि त्यही भएर 5 दिन बसेको होला तिमी राम्रो।
ल साथीहरू हो, ल टकिला सर्ट हाल्दैछु ल म चाहिँ।
म छ
ल
हस्पिटलमा 5 लाख रुपियाँ तिरेँ मैले हिजो।
गाउँघरतिर आउँछ नि यसो क्या, के लिने हो, केरा लिने हो, आलु लिने हो भन्दै आउँछ नि, बन्दा लिने हो भन्ने टाइपकोहरू क्या। सरी ल।
ए बाबा, अर्पण दाई एउटा विवाहित मान्छे हुनुहुन्छ, उहाँको छोराछोरी छ, तिमीहरू किन पछि लाग्छ बिचरा? त्यो भाउजूले के सोच्ने होला, एउटा महिलाको के मनमा के बित्छ भन्ने कुरो तिमीहरू बुझेनौ। हेर लेडी,
तिमी त्यही भएर प्याच प्याच बोल्छौ, त्यही भएर तिमीलाई म यही यस्तै ढ्याममा हानेर रहिदिन्छु नि म।
अँ ड्याममा हान्ने होइन, अलिक पर गएर लरीबुरी गर न, अस्ति कसलाई हो लरीबुरी गरेर देखाएको थियो त अन्त कहिले भस्कायो अरे, अहिले हेरे म तिमीलाई भस्काइदिन्छु चाह्यो भने फेरि।
अब क्रिस्टिनाको पालि अर्पण दाई भस्काउने।
मैले के होइन, दादा हो मेरो, चुप लागेर बस।
कुन सामानलाई भस्काउने हो, कुन सामानलाई नभस्काउने हो, त्यो बुझेर भस्काउनु पर्छ, ठाउँमा हुन्छ त्यो सबै चिजहरू, बुझेनौ? हो हाम्रो क्रिस्टिनाको भस्कायो भने त कुन ठाउँमा भस्काउने हो र, ठाउँ नै छैन, के कुरा गर्नु।
लगाउनु।
तेरो खुब सबै कुरा छ।
कमी छ, तिमी आयो त्यो पनि पुरा भयो बेबी। के छ तिम्रो खबर?
ओके, कसलाई जोड्नुहुन्छ तपाईँ? अर्को एकजनालाई जोड्नुहुन्छ?
ब्रान्डेड बजार आएको थिएँ भर्खर।
आउँदैछ यहाँ, मलाई एक्सेप्ट गरिरहेको छु, एक्सेप्ट गरौँ?
ल्याउ, गर न।
मर न।
बिचरा मेरो ब्रान्डेड साथी, ओइ ब्रान्डेड, त्यसरी बिचा ननिस्किन ल, अघि हेर न कस्तो मलाई क्या हेप्यो यार एकजना केटीले।
ल ल, ए ल भन्छौ तिम्रो देवर बाबु, तिमी भन देवर बाबुलाई, ती मेरो भाइ हो देवर बाबुले
कहिले भस्काइसक्यो
ल ल ल, चुप लाएर बस, चुप लाएर बस।
तिमी भन।
यो अर्पणलाई? कहिले कहिले भस्काएको यसलाई?
कहिले भस्कायो अरे, अहिले हेरे म तिमीलाई भस्काइदिन्छु चाह्यो भने फेरि।
अब क्रिस्टिनाको पालि अर्पण दाई भस्काउने।
मैले के होइन, दादा हो मेरो, चुप लागेर बस।
ए ल
My God.
भस्काउने भन्नु कसलाई, कुन सामानलाई भस्काउने हो, कुन सामानलाई नभस्काउने हो, त्यो बुझेर भस्काउनु पर्छ, ठाउँमा हुन्छ त्यो सबै चिजहरू, बुझेनौ?
बोकाको कुरै नसुन है गाइस।
ल, एउटा गेम लगाउनु।
हाम्रो क्रिस्टिनाको भस्कायो भने त कुन ठाउँमा भस्काउने हो र, ठाउँ नै छैन, के कुरा गर्नु।
तेरो खुब सबै कुरा छ।
तेरो भएदेखि देख न मेरो जस्तो ज्यान भएर अनि पो थाहा हुन्छ त साथी।
तेरो त त मेरो लागि टन्टी होस्।
डन्डी रे, डन्डी त डन्डी म
यस्तो ठाउँमा त मासु नै छैन यार, हामी त
ए साँच्ची
कोका कोलाको कुरा हो यस्तो।
ल ठिकै छ नि त है राजा।
अर्पण दाई, एउटा कुरो, त्यो कालो कौवा मरेछ कि जिउँदैछ त्यो देख्दिनँ त म आजकल त भिडियो पनि।
यस्तो केही छैन।
कालो कौवा गायब छ राजा यार, किन
होइन, कालो कौवाले मलाई हिजोको दिन एकचोटि रिक्वेस्ट पठाएको थियो, बिचरा माया लाग्यो है, अँध्यारोमा पानी सम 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 परेको छ, कपाल जिङ्ग्रिङ भएको छ, एउटा कुकुर बोकेर हिँडेको थियो बौला भएर।
हिजोको दिन? तर थाहा छ राजा, यो बेबीले के अरे फुच्चीले त खाना पनि खुवाएको, कुकुरलाई उपचार गर्न पैसा पनि दिएको, कस्तो र छ अरे भन्देऊ त, आशा ओरिजिनल फेस कस्तो छ अरे भन्देऊ।
अब के भन्नु यार, ओरिजिनल फेस त त्यही त हो नि, अब त्यो भन्नु त मिल्दैन, बिचरा माया लाग्छ होइन। अब त्यही हो, अब हाम्रो गाउँघरतिर आउँछ नि यसो क्या, के लिने हो, केरा लिने हो, आलु लिने हो भन्दै आउँछ नि, बन्दा लिने हो भन्ने टाइपकोहरू क्या। सरी ल।
यो बोकालाई बोका नभन्नु न यार, ऊ
अगाडि।
यस्तो यस्तो मान्छेको अनुहार नराम्रो भयो भने व्यवहार राम्रो भयो भने त्यसलाई सबैले माया गर्छ कि।
के बोका बोका भन्छ
लाइक मेरो अनुहार राम्रो छैन, बानी व्यवहार राम्रो छ, सबैले माया गर्छ।
तर यार एउटा छोरी मान्छेले सँगलाई चाहिँ जस्तै एउटा छोरी मान्छेलाई चाहिँ फोन किन्ने चाहिँ भन्दैन कि कसैले। यिनलाई फोन किन्दैन, आइफोन 15 किन्दैन भनेर कम त झगडा गरे किनीसँग।
अस्ति मलाई के भन्यो लेडीले, ओए केटा तँलाई म आएर एउटा प्लेन हान्छु ल भने, मैले भनेको मना गरिदिएको, मलाई चाहिँदैन गिफ्ट सिफ्ट केही पनि चाहिँदैन, मलाई हान्दैन, हान्यो भने ब्लक गरिदिन्छु, मलाई चाहिँदैन, नै मलाई चाहिँदैन,
होइन, हान्छु हान्छु म, तर मैले बाचा गरेको छु, म हान्छु, अलिक दिनपछि हान्छु, मलाई टाइम मात्रै दे, म कुन बेलामा हान्छु तर हान्छु, सरप्राइजले हानिदिन्छु क्या, मलाई त्यस्तो छैन क्या।
पर्दैन, मलाई चाहिँदैन। तँ रातभर, ए बाबा तँ रातभर
एउटा प्लेन हानिदिन्छु म तिमीलाई, ल यो मान्छेको अगाडि भन्दैछु, एउटा जेट प्लेन हानिदिन्छु ल, त्यो चाहिँ हो।
यसो न अर्जुन दाई रातभर यही बसेको हुन्छ लाइफमा, 2-4 रुपियाँ जम्मा गरेको हुन्छ नि, म योसँग लिनु मलाई चाहिँ लाग्दैन मलाई।
को म होइन, म त यो एउटा ऊ सोकिन हो नि त, अब यसरी बसेर।
राजा मसँग महिनाको 40,000 ठगेको छैन राजा, के भयो र?
अनि के हो तपाईँले त 70 लाख चलाउनु भएको छ अरे भन्ने कुरा सुन्दै थिएँ, के हो?
40,000 महिनाको ठगेको छ, घर नेपालमा बसेर आनन्द छ नि, मोज छ नि। मेरो 40,000 पैसा खाएको छैन, मोज छ नि।
ल साथीहरू हो, ल टकिला सर्ट हान्दैछु ल म चाहिँ ल।
टकिला भनेको के हो यो?
टकिला भनेको त्यो उस के अरे, टकिला भनेको the rock भन्ने त रेस्लर छ नि, रेस्लर छ नि, त्यसको ब्रान्ड, उसको ओन ब्रान्ड हो होइन, उसको त्यसले आफैले द रकको ब्रान्ड हो क्या, टकिला ब्रान्ड उसले पनि खोलेको, यो मेक्सिकन ब्रान्ड
उसको दबाई होला।
भोड्का हो क्या, भोड्का।
पनि भन्छ।
ल खाएँ ल, चेयर्स गाइस।
ल खाऊ।
भोटका हो कि यो दबाई हो?
ओइ, तिम्रो उस खै टकिला खान अनि कागती नुन खै?
दबाई खाएको यिनले, दबाई खाएको हो क्या यिनले।
त्यस्ता तातो नुन सुन पनि खान्छ, छ्या, त्यस्तो खाएपछि सर्ट खाने हो क्या।
हस्पिटल भर्खर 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 हस्पिटल निक्लेको, हस्पिटलमा 5 लाख रुपियाँ तिरेँ मैले हिजो।
दारू खाएको होइन, दबाई खाएको हो कि?
लेडी बर्डलाई मोज छ, ठग्नु चाहिँ ठगेको छ अर्पणलाई, माफ गरिदेऊ न बेबी भन्दा
हो
यसलाई उसँग जोडाइ जोइन गराइदिनु न अर्पण दाई, यो फिटमेन्टसँग जोइन
नि हुँदैन।
गाइस, डबल ट्याप हान्नु त।
गराइदिनु न।
अहिले बदा फिल्ममा छ, किनकि म कस्तो भने यिनलाई अहिले होइन राजा, किनकि अहिले हाम्रो सानो उस चलिरहेको छ कि फिल्ममा त राम्रोसँग पहिला रेस्ट गरोस् क्या। म चाहन्छु पहिला आनन्दले रेस्ट बसोस्, ज्यान बनाउनु।
फोन गर।
रेस्ट त बसिसक्यो त अन्त, योभन्दा रेस्ट चाहिँ कति बस्नु पर्यो आमामा।
नो नो नो, हावा कुरा नगर, किनकि उसलाई त्यही भएर तिमीलाई हिजो मैले तिमीलाई त्यत्रो वाट्सएपमा थर्काएको बुझिनौ, उसलाई रेस्ट चाहिन्छ, मेरो साथीको बारेमा नबोल भन्ने चाहिँ बेबी। एक मैले तिमीलाई चाहिँ के भने वाट्सएपमा एक हप्ता उसलाई रेस्ट बस्न देऊ भनेको छु न। कस्तो तिमी त्यही भएर प्याच प्याच बोल्छौ, त्यही भएर तिमीलाई म यही यताले ढ्याममा हानेर रहिदिन्छु नि म।
अँ ड्याममा हान्ने होइन, अलिक पर गएर लरीबुरी गर न, अस्ति कसलाई हो लरीबुरी गरेर देखाएको थियो त अन्त चोरमा होइन पुरै।
जिएमसीलाई राति के बिहान उठेर भिडियो हेरेको, जिएमसीलाई त यत्रो भुँडी निकालेर नाङ्गै नुहाइराखेको छ खट्टुसँग भिडियो भोलिको
मैले त्यतिखेर राजा च्यालेन्ज गरे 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 त्यही भएर क्या
या छ्या, देखाएको थिएँ मैले यत्रो भुँडे आ, 9 महिनाको बच्चाहरू बोक्ने जस्तो भुँडे देखाएको थिएँ, यत्रो ठुलो।
भुँडी कत्रो
छ्या, केटा मान्छे पनि त्यत्रो भुँडे हुन्छ?
भइहाल्छ नि हो।
आयुष ब्रदर welcome है। आयुष छेत्री ओके, वान एन्ड डन खेल्छु म पनि, अनि गएँ म पनि।
तिमी चाहिँ के खाँदैछौ हौ क्रिस्टिना? छ्या,
मैले आज भात खाएको छु, भात खाएको।
तर क्रिस्टिनाको नि भुँडी चाहिँ ठुलो छ है, जसले जे भने पनि क्रिस्टिना नानीको बहिनीको।
म मोटा छु नि होइन।
ए भनेपछि
यस्तै हो नि त, अब पछाडिको चाक चाहिँ छैन नि, के गर्नु, अगाडि मात्रै खाएर बसेको छ नि, के गर्नु।
तेरो अगाडि, तेरो छोरा अगाडि, हँ? तेरो अगाडि नाटक गर्दैछ। हामी त कमसेकम हेर्न मोटो मोटो छ नि।
तर
केटी त्यही मोटोपन त्यो अगाडि बढेको ठाउँमा त्यो पछाडि बढेको भए यस्तो दामी देख्थ्यो त्यो, के गर्नु र, पछाडि बढ्दैन जति गरे नि, के गर्नु, त्यही त हो अलिकति गाह्रोको कुरा।
क्रेजी ब्रदर welcome.
हामीलाई त
म्यासेन्जरमा मलाई ब्लक, यसलाई मैले भनेको बार बार भनेको हुँदैन हुँदैन हुँदैन, बिहान आइज, त्यसका घरका रक रक राख्न दिए जस्तो यार।
को राजा, को ब्रान्ड ब्रदर को?
हेर एउटा कुरो भन्छु, मेरो घरमा मैले बेलुका होइन, अहिले बेलुका आयो पैसा माग्नलाई 2000 त्यही भन्छ।
ल
ए बाबा राति भनेको लक्ष्मी कहिले पनि दिँदैन है घरबाट, बिहान आओस् म 2000 दिन्छु भने।
भाउजू, भाउजू कटा दाइ रे। भाउजू त भनौँ न भनौँ मैले नै, किनकि अब
हो, राति त दिनुहुन्न हो।
किनकि यसलाई पख म्युट हान्छु होइन पहिला लेडी बर्डलाई, अनि भाउजू त नभनौँ मैले नै, किनकि अब जबसम्म पैसा दिने हो तबसम्मको लागि भाउजू हो, त्यहाँपछि चाहिँ अब पैसा दिइसकिसकेपछि चाहिँ आउट। कहाँ यार म तिमीहरू कहाँ म लेडी बर्डलाई हेरेर बस्छु यस्तो झाँक्री जस्तो है, कस्ता कस्ता त हेर्दैन अर्पण केसीले तोरी जस्तोलाई हेरेर बस्छु।
माया तिमीलाई त बिल्ला बनाउँदैछ।
तिम्रो के what
सोध्छु मैले
म जस्तो
you guy के अरे सानो?
यहाँ सुन्नु, म जस्तो राम्री, म जस्तो जिउ मिलेको, म जस्तो जिम गर्ने केटी, म जस्तो फिटनेसमा डाइटिङमा डाइटिङ दिने मान्छे, म जस्तो एकदमै लाइक मोडर्न टाइपको को पाउँछ भने तिमीलाई टिकटक भरिमा पायो भने पनि ऊ पाउँछ तिमीलाई।
अनि त्यही भएर 5 दिन बसेको होला तिमी राम्रो हरामी।
ए मलाई भनेको, मलाई भनेको, मलाई भनेको
अँ
तिमीलाई ओरिजिनल कुरा भन्छु, ब्रान्डेड बनिआएछ। मेरो वाइफको तुलनामा तिमी त खुट्टाको धुलो हौ। I'm 100% sure.
अनि
यो चाहिँ म ग्यारेन्टी दिन्छु।
होला, म तिम्रो वाइफको अगाडि खुट्टाको धुलो होला। तिम्रो वाइफ भनेको मै भन्छु, फर्स्ट प्रायोरिटी दिनुपर्छ, सेकेन्ड भनेको एउटा अब हुनुपर्ने कुरा हो। तर पनि म यति ग्यारेन्टी भन्छु कि होइन,
तिम्रो घमण्ड भएर हेर, तिम्रो जे सुकै भए पनि तिमीलाई पछि पोल्ने नै हो, पोल्ने नै हो।
हेर तिम्रो वाइफ त तिम्रो वाइफ नभएको भए नि तिम्रो वाइफले त मेरो उसमा राख्नु पनि अलिकति हुँदैन थियो क्या। अब के भन्नु होइन, चित्त दुख्छ, नभनौँ त्यस्तो कुरा फेरि।
ए बाबा, अर्पण दाई एउटा विवाहित मान्छे हुनुहुन्छ, उहाँको छोराछोरी छ, तिमीहरू किन पछि लाग्छ बिचरा? त्यो भाउजूले के सोच्दैन भने एउटा महिलाको के मनमा के बित्छ भन्ने कुरो तिमीहरू बुझेनौ। हेर लेडी, तिमी पनि अर्काको बुढोमाथि आमा नजाऊ,
थाहा भइसकेको छ, ब्रान्डेड भएर थाहा भइसकेको छ, थाहा छ क्या, त्यो कुरा थाहा भइसकेको छ।
भाउजूलाई गाह्रो हुन्छ नि त।
Leo, welcome Leo drug, welcome.
अर्पण दाईले पहिला भस्काउने जति भस्काइसक्नु भयो, अब किन चाहियो र होइन?
How are you Leo?
मलाई त यस्तो हो राजा, कस्तो हो नि,
ए भस्काउने त अब
यस्तो हो, कस्तो भने अब मलाई त कस्तो नि, म कसम म अनेस्ट भनेको राजा, म त्यस्तो अरू जस्तो होइन कि तिमीलाई लाग्छ what you think brother, यत्रो ज्यान बनाएको छ अनि मैले यस्ता जाबो झारपाते केटीलाई हेर्नको लागि बनाएको राजा।
नकराउ तिमी यार।
म त त्यो पैसा दिन्छ भने दिने हो महिनाको।
पैसा एउटा खुला त गर्नु सकेको छैन अहिलेसम्ममा, फेरि पैसा दिने हो दिने अरे। मलाई पनि बस्नु परेकै छैन नि तिमीसँग यार, कहाँ बस्नु म भर्खर त 24 24 25 वर्ष भयो।
कतिचोटि हालियो पैसा महिनाको 40-40 कतिचोटि हालिसकियो।
तिमी जस्तो बुढो, तिमी जस्तो बच्चा पाएको, तिमी जस्तो वाइफ भएको मान्छे के मेरो आँखा फुटेको छ र?
तँ जस्तो झारपातलाई चाहिँ अर्पण केसीले चाहिँ हेर्दैन क्या, फुटेको आमा कसम बरु म घाँटी काटेर हिँड्छु। तँ जस्तो झारपातलाई मैले हेरेँ भने चाहिँ कसम म आफ्नो घाँटी नै सर्लक्कै काटिदिन्छु। तँ जस्तो जाबो न टिकटकमा जति 24 घन्टा 24 घन्टा मागेर बस्ने, 24 घन्टा लाइभमा बस्ने, 24 घन्टा भिख माग्ने, 24 घन्टा मुला भिखा मागेर बस्ने, न जेरो लेभलको मान्छे आइमाईलाई चाहिँ हेर्दैन।
म गएको ल, यो मलाई गिटार लगाएर बाई बाई। म गएँ अर्पण दाई, सबैलाई बाई बाई। म अब गएँ सुन्छु।
अर्पण ल अर्को कुरा, अर्पण केसी भनेको कस्तो भने सबैलाई थाहा छ। अर्पण केसीको फ्यामिलीमा कसैले पनि टिकटक चलाउँदैन, त्यही भएर किनकि अर्पण केसी एउटा ब्रान्ड हो, किनकि त्यही भएर यस्ता जब तिम्रो what you think guys, मैले यस्तो जब झारपातलाई हेर्छु जस्तो लाग्छ, कस्ता कस्ता विदेशी केटीलाई त हेरेको छैन, पन्छाउँदैन अनि यस्तो जब झारपात, त्यही पनि न हाइट छ गतिलो, न राम्रो रूप छ, यस्तो नक्कल पारेर मात्र मेकअप मात्र गरेर हुँदैन क्या, म त्यो हो क्या।
गर्छ।
त्यही भएर यस्तो झारपातलाई के जोड्नु क्या,
त्यो त तँलाई के थाहा हुन्छ र, हेरि नहेरि नि के मतलब भयो होइन, हो के ल भन्नु है।
होइन? जस्तो लाग्छ यस्तो हो कि मैले भने नि, मैले भने म यस्तो झारपातलाई हेर्छु जस्तो लाग्छ, किनकि पैसा अनि कस्तो नि ए टिकटकमा यस्तो झारपातेहरूलाई हेर्ने, झारपातहरूलाई होइन। मेरो वाइफले सोसियल मिडिया छ, मेरो वाइफको लेभल खुट्टाको लेभलमा मिल्दैन। अनि कस्तो नि अब उसले गर्छ, उसकै कुरा गर्ने भने किनभने उसले भन्छ पढेको पढेको मान्छे त्यस्तो हुन्छ, पढेको मान्छे त्यस्तो हुन्छ, पढेको मान्छे त्यस्तो हुँदै हुँदैन नि। पढेको मान्छे त्यस्तो एकको चाहिँ पढेको छैन यार। अलिकति पढे लेखेको मान्छे टिकटकमा आउँछ भन त, ल भन न, जोडा आउँछ। अब त्यो जब जिम गरेर सिक्स प्याक हुन्छ त, मेरो वाइफ त डिस्ट्रिक्ट काउन्सिलिङ हो, काउन्सिलर हो, त्यही पनि जिम सेक्सनकै भनेपछि जब यस एक्सर्साइज मात्र होइन कि एक्सर्साइजको डिस्ट्रिक्टको महारानी हो मेरो वाइफ क्यानाडाको। अनि यस्ता झारपात त खुट्टा पनि मिल्दैन। अहिलेसम्म अर्पण केसीको वाइफ टिकटकमा सोसियल मिडियामा नाम पनि थाहा छैन कि को अर्पण केसीको वाइफ को हो भनेर। त्यही भएर यहाँ मेरै दुश्मनले पनि भन्छ कि अर्पणले अर्पणको वाइफलाई डोमेस्टिक भाइलेन्स गरेर घरमा थुनेर राखेको भन्छन्, तर नो, किनकि मेरो वाइफले कसै कहिले आएर बोल्छ, बोल्दैन नि, किनकि म केसीको छोरा हो। मेरो वाइफले आजसम्म टिकटक इन्डस्ट्रीमा आएर आजसम्म नाम मात्र पत्ता कसैले पनि पत्ता लगाउन सकेको छैन। त्यही मलाई यस्तो झारपातलाई नि मैले अनि हेर्न थालेँ भने अनि मलाई अर्पण केसी भएर भनेको।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि